60-70 वर्षको विधवा आइमाईको जो अवस्था छ नि, हो त्यो रूपमा हेर्न सकिन्छ यसलाई। पहिले विरक्त लाग्छ।
तपाईँ आफैलाई विरक्त लाग्छ होला है?
त्यो बेला म 12-13 वर्षको थिएँ। नुन अनि बोकेर उहाँ घरसम्म पुर्याउने त्यस्तो थियो त्यो बेलामा।
अहिले सुनसान छ, केही पनि छैन है।
अहिले सुनसान छ, केही पनि छैन अहिले। तरकारीदेखि लिएर नुनदेखि लिएर तपाईँको चामल सामल
सबै भारतीय बजारबाट निर्भर हुनुहुन्छ तपाईँहरू चाहिँ।
हजुर हजुर हजुर
यो सीमा नाका छ नि, त्यो जुन चाहिँ हाम्रो बौद्ध सीमा छ नि, भारत र नेपालको गेट छ, गेटभन्दा भारततर्फ जानुपर्छ सामान किनमेल गर्न।
हजुर भारततर्फ।
आउँदाखेरि तपाईँहरूलाई चेकिङ हुने अब त्यो के हुन्छ?
अब अहिले एसएसबीले धेरै कडाइ गरेछ पहिल्यैभन्दा। अब
अब नेपाली नागरिक भएर पनि सीमा क्षेत्रबाट भारतीय बजारको प्रयोग गर्नुपर्छ है, निर्भर हुनुपर्छ।
हजुर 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 हजुर। अब यहाँ पसल छैन हेर्नुहोस्,
हजुर,
स्थायी बसोबास गर्ने 600-700 जना होला नि अहिले।
यो 600-700 जनाको बसोबास छ यो क्षेत्रमा।
हजुर
यहाँ विशेष गरी खानेपानीको अभाव छ भन्ने कुरा पनि सुनेको छ।
हजुर हजुर।
नमस्कार, यति बेला कोइलाबास नाका क्षेत्रबाट तपाईँ सबैलाई हार्दिक हार्दिक स्वागत छ। हाम्रा पुर्खाहरूले नुन बोकेर खाएको ठाउँ कोइलाबासको क्षेत्रमा छौँ। कोइलाबासको क्षेत्रका पुराना भौतिक संरचना घरहरू भट्किसकेका छन्। घरहरू पनि अहिले भट्केर सबै पुरिसकेको अवस्थामा छ। हाम्रा जिजुबाजेहरूले कसरी नुन बोक्नुहुन्थ्यो त नेपाल र भारतको सीमा क्षेत्र कोइलाबासबाट। आज कोइलाबास निवासी एकजना सरसँग हामी केही कुराकानी गर्छौँ है त, अन्तिमसम्म हेर्नुहोला। सर नमस्कार, हजुरलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुरको नाम चाहिँ सर?
मेरो ध्रुवरत्न तुलाधर, म यहीँको स्थानीयवासी।
हजुर हजुर, स्थानीयवासी हुनुहुन्छ।
हजुर हजुर।
यो साबिकको ठेगाना भनिदिनुहुन्छ कि?
साबिकको ठेगाना गढवा गाउँपालिका वडा नम्बर 8 कोइलाबास।
कोइलाबास।
हजुर।
अहिले चाहिँ?
अहिले त्यही हो, पुरानो भन्नुभयो।
अहिले त्यो होइन, मैले पुरानो भनेको। हजुर
पुरानोमा चाहिँ अब दाङ जिल्ला अनि कोइलाबास गाउँ पञ्चायत अनि 9 नम्बर वार्ड यहीमा समेटेको होइन, अनि 1 नम्बर वार्ड मुसिनाका, 2 नम्बर वार्ड खबडी नाका, अनि बाँकी 6वटा वार्ड यहीमा समेटिएको जनसङ्ख्याको आधारमा यहाँ 9वटा वार्ड थियो पहिला।
हजुर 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 ए अब हाम्रा जिजु बाजेहरूले चाहिँ यो ठाउँबाट नुन बोक्नु भयो अरे, महिनौ लगाएर नुन लगेर गाउँमा जानुहुन्थ्यो, खानुहुन्थ्यो अरे।
हजुर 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 हजुर
हाम्रा बुवा आमाहरूले अलि नजिकबाट बोक्नु भयो होला।
हजुर
मैले पनि, हामीले पनि हाम्रो सदरमुकामबाट नुन बोकेका हौँ। अहिले हाम्रो गाउँघरमै नुन पाइन्छ।
हजुर हजुर हजुर।
त्यति बेला कस्ता किसिम कहाँ कहाँ कुन कुन क्षेत्रबाट यो ठाउँमा नुन बोक्न चाहिँ आउनुहुन्थ्यो?
यसमा त तपाईँको रोल्पा, रुकुम, सल्यान, प्युठान, यो पहाडी जति छ नि यो हाम्रो यो राप्ती अञ्चलको यो प्रत्येक जिल्लाबाट मान्छेहरू यहाँ चाहिँ झरेर नुन बोक्ने, नुन बोकेर लैजाने, कपडा लत्ता लैजाने होइन।
हजुर हजुर, नुन बोक्ने ठाउँ।
अब यो ठाउँ त्यो बेलामा यति चहल पहल थियो, नुनदेखि सुनसम्म पाइन्थ्यो यहाँ।
सुन पनि किन्ने यही हो, नुन पनि किन्ने ठाउँ यही हो।
सुन पनि किन यहाँ पनि सुनारको दोकान पनि थियो, नुनको दोकान पनि थियो, सबै चिज मान्छेलाई जुन चाहिने सामान छ सबै सामान यहाँ पाइन्थ्यो त्यो बेलामा।
हजुर, पैदलै हिँडेर आउँथे है त्यो मान्छेहरू है
हजुर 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 हजुर। यो यही बाटो हो मेन, यही यो जमुनी बाटोबाट छिरेपछि यो यहाँ निस्किन्थ्यो कोइलाबास।
यो बाटोबाट। हजुर हजुर
अनि यो बजार पनि यहाँदेखि तपाईँको यो जस्तो गुद्री बजार थियो नि घोडाइमा भुइँमा बिछाएर लाउने त्यस्ता यहाँ बजार लाग्थ्यो दुवैतिरबाट।
हजुर हजुर। यो माथिको पहाड उक्लेर तल झर्नु पर्यो।
यो हजुर, यो पहाड क्रस गरेपछि खोलाको बाटो, खोलाको छेउछेउबाट जमुनीवास भन्ने ठाउँमा निस्किन्छ यो बाटो।
ए ए नुन र सुन पाइने ठाउँ कोइलाबासमा छौँ यति बेला।
हजुर हजुर
बजार सुनसान छ, घरहरू भट्किसकेका छन्। यो क्षेत्रमा बजार त्यति बेलाको बजार चहलपहल हुने, सबै घरहरू भट्किसकेको अवस्था छ।
हजुर हजुर हजुर।
यसको पुनर्निर्माण भन्ने कुरा, बजार चहलपहल बनाउने भन्ने कुरा चाहिँ अहिले केही त्यस्तो छ कि सर?
अब यस्तो छ, अब जो मान्छे यहाँबाट छोडेर गए होइन, अब जसले आफ्नो व्यापार जमाए उता अन्त्य ठाउँमा, अब तिनी फर्केर आउने कुरा भएन।
हजुर।
र तिनका घरका संरचना अब पहिला टिनले बनेका घरहरू बढी थिए, कोही आएर आफ्नो टिन बेचे, इँटा बेचे, दारपात बेचे। अब जग्गा त उनको नाममा छ, तर माथिका जो थिए नि यहाँहरू तिनी सबै बेचेर गए होइन। अब तिनी फर्केर आउने बनाउने कुरा त भएन। अब हुनसक्छ तिनले जग्गा अर्कालाई बेचेर त्यो व्यक्ति आएर फेरि बस्न सक्छ कि भन्ने आश हो।
आशै छ।
त्यही हो।
पहिला त्यति बेलाको ठुलो चलेको चहलपहल भएको बजार अहिले सुनसान, त्यही घर भौतिक संरचना बजारहरू भट्किसकेका छन्, जमिनमा मिलिसकेका छन्।
हजुर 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 हजुर।
त्यो हिजोको दृश्य र अहिलेको दृश्य तपाईँले आफ्नै आँखाले हेर्नुहुन्छ, तपाईँ मनभित्र कुरा के खेल्छ नि सर?
हो। अब त्यो बेलामा एउटा भर्खर बिहा गरेर ल्याएको जस्तो दुलनी हुन्छ नि, पुरा सिँगारिएको, त्यस्तो किसिमको अवस्था थियो बजारको अहिले।
हजुर।
र अहिले आएर जो 60-70 वर्षको विधवा आइमाईको जो अवस्था छ नि, हो त्यो रूपमा हेर्न सकिन्छ यसलाई। पहिले विरक्त लाग्छ।
तपाईँ आफैलाई विरक्त लाग्छ होला है?
त्यो बेला म 12-13 वर्षको थिएँ, मलाई सबै थाहा छ यहाँको चाहिँ कस्तो थियो भन्ने कुरा अहिले पनि मलाई झझल्को आउँछ क्या त्यो बेलामा। तर यो अवस्था पुग्ला, यस्तो होला भन्ने चाहिँ कल्पना समेत थिएन हामीलाई, थिएन।
त्यति बेला यहाँको चहल पहल, बजार मार्केट किनमेल हुने है, यो ठाउँको सानै फरक थियो।
हजुर हजुर हजुर, चहल पहल। अब यो ठाउँमा आज खाली छ, त्यो बेलामा यहाँ मान्छेहरू हिँड्दाखेरि जो ठोकिन्थ्यो त्यो बेलामा, त्यस्तो चहल पहल हुन्थ्यो कि। अब यहाँ फरेनर्सका दोकानहरू पनि थिए, इन्डियन मान्छे घुम्न आउने त्यत्तिकै होइन, यताबाट अब नुनहरू भयो, सिद्राहरू लिने त्यत्तिकै। अनि हाम्रो यो त्यो बेलामा गाउँ पञ्चायतले यो खोलामा बर्खापछि यो जग्गाहरू चाहिँ बाँड्थ्यो कि, अनि त्यो जग्गामा चाहिँ तपाईँको घर टहरो बनाएर त्यहाँ नुन सिद्राहरू बेच्ने होइन, त्यो पसल गर्थे तिनीहरूले। अनि इन्डियाबाट आउने लाहुरेहरू, जस्तै हाम्रा रोल्पा रुकुमका जो इन्डियामा लाहुरेहरू थिए, उहाँहरू आउने यहाँ बस्ने होइन, बसेर अनि अब घरलाई चाहिने सामान नुन तेल लिएर जाने।
हजुर।
अनि यहाँ होटलहरूमा चाहिँ भरियाहरू हुन्थे हेर्नुहोस्, तिनले त्यो अब ल्याएको लत्ता कपडा बाक्सा नुन अनि बोकेर उहाँ घरसम्म पुर्याउने, त्यस्तो थियो त्यो बेलामा।
हजुर। अहिले सुनसान छ, केही पनि छैन है, चहल पहल केही छैन।
अहिले सुनसान छ हेर्नुहोस्, केही पनि छैन अहिले। अब अहिले हामीलाई नुन र चामल नै इन्डियाबाट नल्याइकन हामीलाई छैन अब, किन भनेपछि अब यताबाट जान आउन महँगो पर्छ होइन।
ए त्यसो भए तपाईँ भारतीय बजार चाहिँ प्रयोग गर्नुहुन्छ?
हजुर, यहाँ साप्ताहिक बजार लाग्छ आइतबारको दिन। यहाँका जति पनि छन् त्यही आइतबारको गएर तरकारीदेखि लिएर नुनदेखि लिएर तपाईँको चामल सामल
सबै भारतीय बजारबाट निर्भर हुनुहुन्छ तपाईँहरू चाहिँ।
हजुर हजुर हजुर
यो सीमा नाका छ नि, त्यो जुन चाहिँ हाम्रो बौद्ध सीमा छ नि, भारत र नेपालको गेट छ, गेटभन्दा भारततर्फ जानुपर्छ सामान किनमेल गर्न।
हजुर, भारततर्फ।
आउँदाखेरि तपाईँहरूलाई चेकिङ हुने अब त्यो के हुन्छ त्यो?
अब अहिले एसएसबीले धेरै कडाइ गरेछ पहिल्यैभन्दा। अब तपाईँको उता जाने बित्तिकै जानलाई चाहिँ अब आइडी देखाउनु पऱ्यो, आइडी नभइकन जान्दिनँ। अनि आइडीको फोटो लिन्छ, मान्छेको फोटो लिन्छ, होइन, त्यहाँ नाम नोट गर्छ। अनि उताबाट फर्केर आएपछि हामीले त्यो जुन नोट गरेको नाम छ त्यसलाई चाहिँ अब आउट गराउनुपर्छ भन्नाले अब त्यो इन्ट्री भएकोलाई आउट गरेर अनि बस हो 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 देखाउने भन्दा पनि तिनीहरूले त्यहाँ एउटा मसिन राखेको छ, अब मसिनमा त्यहाँ बस्छ अनि त्यो मसिनमा राख्यो, अनि त्यस्तो अवैध सामान छ भने त्यहाँ अब भनिहाल्छ तिनले, खोतल्छ।
इन्ट्री भएको आउट भएको सामान के लिएर आयो भनेर पनि भारतीय सुरक्षाकर्मीले देखाउनुपर्छ।
अब सामान्य सामान छ भनेपछि ऊ मसिनबाट क्रस भएपछि अनि झोला बोक्यो आयो यतातिर।
त्यति सजिलो छैन त्यसो भए भारतबाट चाहिँ किनमेल गर्न पनि, अरू बार पाउँदैन त्यसो भए,
हजुर हजुर, अरू बार पनि पाउँछ, तर अब हाट टाढा जानुपर्छ त्यहाँ पनि पाउँछ, तर हाट बजारको दिन अब सबै सामान त्यहाँ हाट बजारमा अलिक सस्तो पाइने हुनाले प्रायः जसो मान्छे आइतबारको दिनै जान्छ यहाँबाट।
अलिक टाढा जानुपर्छ। अब नेपाली नागरिक भएर पनि सीमा क्षेत्रबाट भारतीय बजारको प्रयोग गर्नुपर्छ है, निर्भर हुनुपर्छ।
हजुर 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 हजुर। अब यहाँ पसल छैन हेर्नुहोस् होइन, अब यहाँ सानसाना पसलहरू छन्।
हजुर।
अब जो एउटा परिवारलाई चाहिने सामान जति चाहिन्छ नि अब त्यति दिने छैन क्या यहाँ।
अहिले यो गढवा गाउँपालिका वार्ड नम्बर 8 नम्बर, यो बजारको पुरानो बजार क्षेत्र, यो चाहिँ सीमा क्षेत्रदेखि कति बसोबास छ नि यहाँ सङ्ख्याको हिसाबले चाहिँ?
वार्ड नम्बर 8। हजुर, सङ्ख्याको हिसाबले अहिले तपाईँको यहाँ त्यही स्थायी बसोबास गर्ने 600-700 जना होला नि अहिले।
यो 600-700 जनाको बसोबास छ यो क्षेत्रमा।
हजुर
यहाँ विशेष गरी खानेपानीको अभाव छ भन्ने कुरा पनि सुनेको छ।
हजुर हजुर। अहिले हामीले चाहिँ एउटा सम्पेल छ, यो त्यहाँनिर तपाईँको यो एउटा पुल छ, त्यो पुलको छेउमा त्यही सम्पेलको पानी युज गरिरहेको छौँ। अब यहाँ दुई दुईवटा बोरिङ छ होइन, अब त्यसको ट्राई साइड त भयो, तर त्यो बोरिङको पानी सञ्चालन छैन अझै होइन।
अनि यहाँका मान्छेले पिउने पानीको लागि
पिउने पानीको लागि त्यही सम्पेलको पानी, कोहीले चाहिँ त्यो पिउने पानी खान्छौँ, अब कोहीले चाहिँ अब इन्डियाबाट त्यो जारमा पानी बेच्न ल्याउँछ, अनि कोहीले त्यही जारको पानी किनेर खानुहुन्छ।
इन्डियाको जारको पानी खाएर बसिराख्नु भएको छ गर्मीमा, नेपालबाट त्यो सम्भव छैन।
हजुर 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 हजुर, छैन, अब नेपालबाट सम्भव छैन। अब सम्पेलको पानी पनि अहिले कहिले सफा आउँछ, कहिले अलि धमिलो आउँछ। त्यो हुनाले अब कोही व्यक्तिले खानुहुन्न क्यारे, उतैको किनेर खानुहुन्छ।
अनि विद्युतको लागि, बिजुलीको लागि चाहिँ पर्याप्त मात्रामा छ?
अब बिजुली त छ, ठिक छ, बिजुली ठिक छ, तर अहिले यो 10-15 दिनको बिचमा चाहिँ अब झ्याप्पा झ्याप्पा जाने आउने जाने आउने क्रम छ बत्तीको।
हजुर, हवस् सर, कुराकानी भयो, हजुरले जानकारी दिनुभयो।
हस् हस् हजुर
हाम्रो यति बेला देश विदेशबाट थुप्रै धेरै दर्शकहरूले हेर्नु भएको छ।
हजुर, धन्यवाद हजुरलाई।
हामी यति बेला दर्शकवृन्द हामी कोइलाबास नाका क्षेत्रमा छौँ, भारत र नेपालको सीमा क्षेत्रमा छौँ, कोइलाबास बजारमा गढवा गाउँपालिका वार्ड नम्बर 8 को यो अहिलेको यो ठेगा अहिलेको परिवर्तनपछि भएको चाहिँ यो ठाउँमा छौँ।
वार्ड नम्बर 8 परिवर्तन पछिको ठेगाना।
यहाँ कुराकानी भयो, विस्तृत कुराकानी जानकारी तपाईँहरूले हेर्नुभयो।
हजुर,
सबैलाई धन्यवाद। हवस् सर है, हवस्, नमस्ते, हवस् सर।
हस् हस्, धन्यवाद धन्यवाद, नमस्ते।